नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनैतिक वस्तुस्थितिमा केन्द्रित हुनेछौँ। हिजो नेपाली कङ्ग्रेसले आफ्नो केन्द्रीय कार्यालयमा जलपान समारोह गर्यो। त्यो समारोहको एउटा दृश्य अलि बढी रोचक र त्यसले केही सङ्केत गर्न खोजेको हो कि भन्ने आम चासो बढेको छ। त्यो हो एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको जुन सौहार्दता देखियो त्यसले केही सङ्केत राजनीतिमा गर्न आँटेको हो कि भन्ने चाहिँ एउटा वृत्तमा चर्चा हुन थालेको छ। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही समय अगाडिदेखि नै यो गठबन्धनलाई खतरा छ खतरा छ भनेर बोल्दै पनि आइराख्नु भएको छ र कोशी प्रदेशमा नेपाली कङ्ग्रेसकै एउटा इतर पक्षले विद्रोह गरेर मुख्यमन्त्रीसम्म बनिसकेपछि चाहिँ त्यो अब केन्द्रमा र अन्य प्रदेशमा पनि हुने हो कि त्यस्तै विद्रोह भन्ने अर्को खाले शङ्का छ भने अब यो सरकारको काम कारबाही ठिक भएन, अर्को सरकारकै तयारीमा जानुपर्छ भनेर नेपाली कङ्ग्रेसका नेताहरूले पनि बोलिरहेका अवस्था छन्। यो अवस्थामा अब ओलीजी र देउबाजीको बीचमा सम्बन्ध बढेर अर्को नयाँ सरकार गठन हुने हो कि के हो भन्ने आशंका थपिएको छ। यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
यहाँले चियापान गर्नुभयो, यहाँ त म्यानेजमेन्ट टिममै हुनुहुन्थ्यो, सबैलाई जम्मा गर्नुभएको छ, एउटा राजनीतिक संस्कार देखिएको थियो हिजो।
हजुर, यो चियापानको वास्तवमा औपचारिकता मात्रै नभएर यसको संस्कृतिका रूपमा पनि र राजनीतिक, सामाजिक र राष्ट्रियतासँग पनि जोडिएको यसको ऐतिहासिक पृष्ठभूमि छ। जति बेला बीपी कोइरालामाथि मृत्युदण्ड समेतको फैसला भइसकेको अवस्था, उहाँ निर्वासनमा हुनुहुन्थ्यो, पार्टी प्रतिबन्धित थियो। उहाँले नेपालको राष्ट्रियता सङ्कटमा परेको परिस्थितिलाई बुझ्नुभयो र निर्वासनमा आफूमाथि पनि खतरा भएको बुझ्नुभयो र मेरो कुनै पनि दुर्घटना हुन्छ भने मेरो देशमा जनताका बीचमा म जान्छु भनेर हिम्मतका साथ, सायदै संसारमा यस्तो परिस्थिति बन्दैन जसलाई आफ्नो देशले मृत्युदण्डको फैसला गरेको छ, भेट्न बित्तिकै झुन्याउँछ, मार्छ, त्यस्तो बेलामा मृत्युलाई सहर्ष स्वीकारेर स्वदेश फर्कनुभयो र कुनै पनि सामाजिक कार्यक्रमहरूमा जनतासँग भेटघाट गर्ने माहौल थिएन। 33 साल पुस 16 गते उहाँ फर्कनुभयो र 34 सालको दसैँको कोजाग्रत पूर्णिमाको दिन उहाँले चियापान समारोह आयोजना गर्नुभयो र त्यसैलाई आजसम्म हामीले निरन्तर गर्दै आएका छौँ र यसलाई हामीले चाहिँ राजनीतिक सद्भाव, सामाजिक सद्भाव, राष्ट्रिय एकता र दलहरूका बीचमा, जनताका बीचमा, विभिन्न पक्षहरूका बीचमा सद्भाव र सौहार्दताकै वृद्धि गर्नका लागि नै आयोजना गरिने भएको हुनाले हिजोको कार्यक्रममा चाहिँ हाम्रो अपेक्षा सबैसँग
हजुर, त्यो तपाईँहरूले पुरा पनि गर्नुभयो।
नै सौहार्दपूर्ण वातावरण हो। तिक्ततालाई चाहिँ हार्दिकतामा बदल्ने हाम्रो उद्देश्यका साथ आयोजना गरिएको चियापान भएको हुनाले हामीले त्यो कोसिस गऱ्यौँ। राम्रै भयो भन्ने सबैतिरबाट फिडब्याक प्राप्त भएको छौँ।
राजनीतिक रूपमा अब केही नयाँ मोड लिने सम्भावना बढेको छ भन्छन् नि। मैले सुरुमा पृष्ठभूमिमा पनि भने, तपाईँले सुन्नुभयो। अब यो सरकार परिवर्तन भएर नयाँ सरकार गठन हुने र जसमा चाहिँ ओलीजीको साथ लिने र अब आफ्नै नेतृत्वमा नेपाली कङ्ग्रेस अगाडि बढ्ने तयारीमा छ, जुन हिजोको चियापानमा पनि थोरै सङ्केत देखियो भन्न थालेका छन्।
हजुर, होइन, सङ्केत यस्तो छ, हेर्ने दृष्टिकोण कुन कोणबाट हेर्ने भन्ने हुन्छ होइन। सरकार बदलिन्छ कि भन्ने कोणबाट हेर्नुभएको भए पूर्व प्रधानमन्त्रीहरू दुईजनाको बीचको हार्दिकता उच्चतम देखियो होइन, त्यसलाई स्वाभाविक हो, मैले होइन भन्न पर्ने छैन, भनेको उहाँहरूका बीचमा एकदम नै हार्दिकता थियो। तर नेपाली राजनीतिमा यो परिवर्तन ल्याउनका लागि मुख्य राजनीतिक दलहरू र विशेष गरेर पुराना राजनीतिक दलहरू जसले दशकौँ पार गरेका छन्, ती दलहरूका बीचमा नेतृत्वले एक खालको परिवर्तनको संस्थागत विकासका लागि केही चुनौतीहरू देख्नु भएको छ र त्यो चुनौतीलाई सामूहिक रूपले कसरी समाधान गर्ने र त्यो चुनौतीको सामना कसरी गर्ने भन्ने बारेमा उहाँहरू औपचारिक अनौपचारिक बस्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने माग जनताबाट व्यापक रूपमा आइराखेको बेला नेपाली कङ्ग्रेसले आयोजना गरेको चियापानमा एउटै मञ्चमा सँगै कुम जोडेर हात मिलाएर अङ्कमाल गरेर गरिने भेटघाटले पक्कै पनि लक्षण दिन सक्छ। तर नेपाली कङ्ग्रेसले सबै दलहरूसँग समान व्यवहार गरेको छ, एक। दोस्रो कुरा, हामीले जुन सहमतिका आधारमा, जुन जुन बुँदाहरूको सहमतिका आधारमा यो गठबन्धन बनेको छ, यो गठबन्धनमा होला नेतृत्व गर्ने सवालमा पहिले सुरुमै हाम्रै बिचमा पनि खटपट आयो, प्रचण्डजीले पहिले गर्ने कि देउवाजीले पहिले नेतृत्व गर्ने भन्ने खटपट आयो र सानो हामी कहाँ एउटा चाहिँ विग्रह हुन पनि पुग्यो। हामीले त्यसलाई सच्यायौँ।
कोशी प्रदेशमा नेपाली कङ्ग्रेसको नेतृत्वको भागमा परेको मुख्यमन्त्री फेरि कसरी चाहिँ अर्को माओवादीमा जाने, हाम्रैमा हुनुपर्छ भनिसकेपछि गठबन्धनभित्र होइन दलभित्र सानो फेरि त्यो असन्तुष्टि देखा पर्यो। त्यसलाई फेरि दलको शीर्ष नेता सभापतिले नै त्यसलाई व्यवस्थापन गर्नुभयो। त्यसैले राजनीति चाहिँ हामी सबैले बुझ्ने, अरू नयाँ दलहरूले कसरी बुझ्छन् थाहा छैन, तर पुराना दलहरू र नेपालको पटक पटकका परिवर्तनको नेतृत्व र सहभागी भएका दलहरूले के बुझेका छन् भने यो संस्थागत विकास गर्नका लागि केही न केही चुनौतीहरू आउँछन्, त्यो चुनौतीहरूलाई सामूहिक रूपले हामीले सामना गर्नुपर्छ र हामीले त्यसलाई जनताको विश्वास जितेर यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ। अब सरकार ढल्छ कि ढल्दैन के हुन्छ भन्ने कुरामा चाहिँ म राजनीतिशास्त्रको विद्यार्थी होइन।
हजुर,
लोकतन्त्रमा चाहे त्यो बहुमतको होस् चाहे त्यो अल्पमतको सरकार होस्, सरकार जहिले पनि अस्थिर हुन्छ, तर प्रणाली चाहिँ स्थिर हुनुपर्छ।
अस्थिर हुन्छ, जतिखेर पनि ढल्न सक्छ।
हेर्नुहोस् है, हाम्रो देशमा ठ्याक्कै उल्टो छ। हामी प्रणाली स्थिरता कोही खोज्दैनौँ, सरकार स्थिर खोज्छौँ। त्यहाँनिर हाम्रो त्रुटि छ। हामी सरकार स्थिर हुँदै हुँदैन कहीँ पनि। यहाँले स्मरण गर्नुभयो भने बेलायत जस्तो बहुदलीय संसदीय शासन प्रणालीको जननी देश बेलायत, भर्खरै हामीले गएको 6 महिना अगाडि थाहा पायौँ कि 45 दिनमा 3टा सरकार भयो, तर त्यहाँ कसैले व्यवस्थालाई गाली गरेन, प्रणालीलाई कसैले गाली गरेन। हाम्रोमा कम्तीमा एउटा सरकार 6 महिना, वर्ष दिन, 3 वर्ष, 4 वर्ष चलिराखेको छ, कहिलेकाहीँ 5 वर्ष पनि पुरा चलेको छ। हामी सरकारकोपट्टि ध्यान दिन्छौँ अनि गाली प्रणालीलाई गर्छौँ। त्यसैले मेरो आग्रह यस्तो, यहाँको यति राम्रो समय सन्दर्भ कार्यक्रममा जीवनजी मार्फत के भन्न चाहन्छु भने हामी सरकार बदलिएको बारेमा हामी चिन्ता व्यक्त नगरौँ, प्रणालीमाथि कतै खतरा आएको छ कि भन्ने बारेमा चिन्ता गरौँ।
नगरौँ।
किनभने प्रणाली स्थायी भयो भने त्यहाँभित्रका पात्रहरू भनेको मतलब हाम्रो फुटबल ग्राउन्ड चाहिँ उच्चतम क्वालिटीको भयो भने, राम्रो भयो भने अनि खेलाडी त आउँछ जान्छ नि।
त्यसो भए ठिकै छ, प्रणाली र व्यवस्थाप्रति पनि त अहिले थ्रेट छ भन्छन् नि, होइन?
हो, मैले त्यही कुरा इङ्कित गर्न खोजेँ
अब गणतन्त्रदेखि जनताको वितृष्णा बढ्यो राजनीतिक दलहरूका कारणले गर्दाखेरि,
हो जीवन, म अझ थप्छु यसैमा। हो, मैले भन्न खोजेको कुरा के भने हामीले पटक पटक आफू बदलिँदैनौँ कि नियम बदल्न खोज्छौँ। खेलमा नियम बदल्ने होइन, नियम अनुसार आफू बदलिने हो नि। पहिले पहिले हामी भलिबल खेल्दा यो यसले हत्केलाले छुयो भने फल्ट हुन्थ्यो, अहिले खुट्टाले नै हान्न पाइन्छ, टाउकोले नै हान्न पाइन्छ। के गरे त मानिसहरू भन्दा यो हातले छुँदा फल्ट हुन्छ भन्दाखेरि जति अनुशासित ढङ्गबाट भलिबल खेलिन्थ्यो, अब खुट्टाले नै हान्न पाइसकेपछि त फुटबल हो कि भलिबल हो, अस्तव्यस्तता भयो नि। हो, पोलिटिकल गेममा मात्रै होइन, हामी कहाँ फिजिकल गेममा पनि हामीले स्पोर्ट्समा पनि रुल बदल्दै गयौँ, हाम्रो अनुशासन बदलेनौँ। पार्टीभित्र पनि मेरो आग्रह के छ भने अहिले संसारभरिका अभ्यासहरूमध्येमा विचारका आधारमा सङ्गठित राजनीतिक दलहरूको बीचको प्रतिस्पर्धाबाट जनताले छानेर पठाउने आफ्ना प्रतिनिधि मार्फतको शासन प्रणाली जति उच्चतम प्रणाली कहीँ पनि होइन। कहिल्यै पनि खुल्ला व्यवस्थाको विकल्प निरङ्कुशता हुनै सक्दैन, कहिले पनि जनताको विकल्पमा राजा हुनै सक्दैन, कहिले पनि धर्मनिरपेक्षताको विकल्प धार्मिक राज्य हुनै सक्दैन। किनभने धार्मिक राज्य भनेको एक धर्मको राज्य हो, धर्मनिरपेक्षता भनेको सबैको साझा धर्म हो, साझा स्वतन्त्रता हो, होइन? जनताको शासन भनेको जनताले चाहेका मानिसले गर्ने शासन हो, राजाको शासन भनेको जनताका आकांक्षाहरूलाई दबाएर गर्ने शासन हो। हो, यो प्रणालीका बीचमा न त राजनीतिक दलहरूले जनतालाई हामीले छर्लङ्ग ढङ्गबाट यति सहज ढङ्गले बुझाउन चाह्यौँ अथवा बुझाउन सकेनौँ अथवा बुझाउन हामीले खोज्यौँ, तिनटै कुरा गर्न सकेनौँ। जसका कारणले हामी के भन्छौँ भने एउटा खेलाडीले हानेको गोल आउट गयो भने पोस्ट साँगुरो भयो भन्छौँ के। त्यो पोस्ट साँगुरो होइन, खेलाडीको खेल नमिलेको, खेलाडी अयोग्य हो, उसले निश्चित सीमा के अरे आकारको पोस्टभित्र गोल गर्नु पर्यो नि।
खेलाडी गलत भयो।
उसले अलिक राम्रो खेलाडी थियो यार, उसको त आउट गयो, पोस्ट खराब हो भनेर पोस्ट बदल्दैनौ नि, होइन? अब लाइनमा जाँदै गर्दाखेरि होइन, उसले चाहिँ हेडिङ गर्ने बेलामा हातले छुयो भने उसले हातले छुएको हुनाले हेडिङ गर्दा चाहिँ हातले पनि छुन पाउनुपर्छ भन्ने नियम बनाउनु त भएन नि। त्यसैले हामी नेपालीहरू अलिकति कहाँनिर चाहिँ होसियार छैनौँ भने हाम्रा खेलाडीहरूलाई प्रतिको माया, प्रियता, आसक्तिमा केन्द्रित हुन्छौँ र हामी अनि परिवर्तन चाहिँ सिस्टम परिवर्तनतर्फ जान्छौँ। त्यो चाहिँ तपाईँले भन्नुभयो, अहिले भन्नुभएको चुनौती हो।
तपाईँले भनेको कुरो ठिक हो, तर चुनौती यहाँ आइसक्यो। तपाईँकै दलभित्र पनि जुन परिवर्तन भएको थियो 72को संविधानमा सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा तपाईँकै दलभित्र कुरा उठ्न थालिसकेको छ। केन्द्रीय कमिटीको बैठकमा कुरा उठ्यो, महासमितिमा पनि तयारीमा हुनुहुन्छ केन्द्रीय सदस्यहरू।
यसो गरौँ, यसलाई यसरी बुझौँ, ठ्याक्कै मैले बुझिहालेँ। मूल कुरा के हुँदो रहेछ राजनीतिमा, धर्ममा, स्पोर्ट्समा भने नि यो तिनवटा जोड्न आज मजा आउँछ। हामी चाडपर्वको बिचमा पनि छौँ, दसैँपछि तिहारको बिचमा छौँ।
तपाईँ पशुपतिको दर्शनमा जानुभयो अथवा स्वयम्भूको दर्शनमा जानुभयो अथवा चर्चमै जानुभयो, मस्जिदमै जानुभयो भने मेला लाग्छ। शुक्रबारका दिन मस्जिद जाने बेला शनिबार चर्चमा जानुभयो र हरेक सोमबार अथवा अरू बार पशुपति जानुभयो भने एक थरी मान्छे चाहिँ आज पशुपति जाने भनेर पुरा ध्यान मग्न होइन, महादेवलाई सम्झेर अथवा यीशुलाई सम्झेर अथवा बुद्धलाई सम्झेर मानिस गएका हुन्छन्। एक थरी मान्छे लतारिएरै त्यहाँ पुगेका हुन्छ, घचडिँदै घचडिँदै फल्नाले जाउँ भने जाउँ न त जाउँ, जाउँ न त जाउँ भन्छ। अनि ठ्याक्कै दर्शन गर्ने बेलामा होइन के माग्ने, के भाकल गर्ने, केही पनि प्रार्थना हुँदैन उसित। अनि उसले भन्छ होइन बाहिरबाट ढोगे पनि भइहाल्छ भनेर फर्केर आउँछ। हाम्रो पार्टी पनि ठुलो पार्टी, पुरानो पार्टी, लामो पार्टी, लामो इतिहास छ यसको। धेरै कतिपय मानिसले त नेपाली कङ्ग्रेसका झन्डै झन्डै 6वटा सङ्घर्षहरूमा एकै व्यक्तिले पनि भाग लिएका मानिसहरू पनि हामी कहाँ छन् होइन। तर केही मानिसहरू कम्तीमा पनि 4वटा आन्दोलनमा भाग लिएका मानिसहरू त छन्। तर ती 4वटा आन्दोलन वा 5वटा आन्दोलन, 6वटा आन्दोलनका को स्पिरिट नबुझ्ने मानिसहरू पनि फेरि पदको, पार्टीको उच्चतम पदमा पनि छन्। जसका कारणले उहाँहरू के गर्नुहुन्छ भने पार्टीको सिद्धान्त दर्शनभन्दा बाहिर गएर पनि मैले बोलेँ भने म अलिकति चर्चामा आउँछु कि, जस्तो हिजो पञ्चायती व्यवस्थाका विरुद्धमा बहुदलका पक्षमा बोलेकाहरू जसरी चर्चामा आए, त्यसै गरी बहुदलका विरुद्ध नै बोल्यो भने चर्चामा आइन्छ कि क्या हो भनेर, गणतन्त्रका विरुद्ध बोल्यो भने चर्चामा आइन्छ कि, सङ्घीयताका विरुद्धमा बोल्यो भने चर्चामा आइन्छ कि, धर्म र धार्मिक राज्यका बारेमा बोल्यो भने चर्चामा आइन्छ कि भनेर एकछिनको न्यानो खोज्नु चाहिँ त्यो उहाँहरूको व्यक्तिगत क्षमताको कुरा हो।
त्यो गलत हो। त्यसमै तपाईँका नेताहरू गलत बाटोमा हुनुहुन्छ।
तर होइन होइन गलत हो, गलत चाहिँ म कहाँ भन्दैछु भने यो हामी फादर अफ डेमोक्रेसी भनेर गणेशमानलाई मान्ने होइन त, फर्स्ट जननिर्वाचित प्रधानमन्त्री भनेर बीपी कोइरालालाई मान्ने, संस्थापक नेता भनेर मान्ने, अनि फादर अफ कन्स्टिट्युसन भनेर सुशील कोइरालालाई मान्ने, अनि उहाँहरूको फोटो पार्टी अफिसमा राख्ने, अनि उहाँहरूले ल्याएका परिवर्तनका विरुद्धमा चाहिँ हामीले जता मन लाग्यो त्यतै चाडपर्वमा देउसीमा गीत गाए जस्तो, भैलोमा गीत भैलो गाए जस्तो, दोहोरी गाए जस्तो, जता पाए त्यतै हाम्रा व्यक्तिगत अभिव्यक्ति राख्न थाल्यौँ भने, जस्तो दोहोरी साँझमा गएको बेलामा के आइलाग्छ त्यसैको जवाब दिने हो नि त, त्यति बेलाको कुनै अनुशासनको कुरा हुँदैन, कहिलेकाहीँ अलिक अश्लील शब्दहरू पनि प्रयोग हुन्छन् र पनि दर्शकले पचाउँछन्।
यो व्यवस्थाप्रतिको जुन आवाजहरू आइ, हजुर।
तर राजनीतिको सिद्धान्त हुन्छ, लक्ष्य हुन्छ, कार्यक्रम हुन्छ, पार्टीले त्यसलाई चाहिँ निश्चित गर्छ, अनि निश्चित गरेको बाटोमा हिँड्नेहरू चाहिँ त्यो पार्टीका हुन् के।
तर सङ्घीयताको विषयमा त केही विज्ञहरूको पनि अब पुनरावलोकन गर्ने बेला आयो। हामीले यो सङ्घीयता अब धान्न सक्दैनौँ र विकेन्द्रीकृत मानसिकता छैन, केन्द्रीकृत मानसिकतामै हाबी छ केन्द्र सरकार। त्यसकारण अब औचित्य देखिसकियो यो 8 वर्षमा भने।
मैले अघि भने नि, अघि सुरुमै मेरो फेरि पनि सुरुकै प्रस्तुतिमा आइसकेँ, हामी त्यो सङ्घीय, म आफै नै थिएँ अन्तरिम संविधान मसौदा समितिको एक सदस्य म हुँ। त्यति बेला restructuring the state and federal system of government भनेर इन्टरनेसनल लेभलको कार्यक्रम भएको थियो, म पनि त्यसको एउटा स्पिकर थिएँ, त्यो बेला प्यानलिस्ट थिएँ। मैले त्यो बेला के भने भने सङ्घीयताका मोडलहरू एउटा चाहिँ कमिङ टुगेदरवाला चाहिँ हुन्छ भनेको विभिन्न स्टेटहरू मिलेर, राज्यहरू मिलेर, देशहरू मिलेर त्यो युनियन बन्छ, जसलाई हामी फेडरेसन भन्छौँ होइन, युनियन र फेडरेसन हुन्छ। अर्को चाहिँ गोइङ डिफ्रेन्ट, बाहिर जाने, एउटैबाट धेरै जाने, धेरैवटा चाहिँ एक ठाउँमा आउने भनेको चाहिँ समान उद्देश्य भएका, समान समस्या भोगेका र आफ्नो अस्तित्व सङ्कटमा भएकाहरू चाहिँ बलियो हुनका लागि एक ठाउँ बस्ने। जति बेला हामी युनाइटेड स्टेट अफ अमेरिका भन्छौँ, अमेरिकामा 13वटा राज्यहरू थिए र उनीहरू फिलाडेल्फिया कन्फरेन्स गरेर एक ठाउँमा बसेर भने हामी साना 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 हुँदा त हामीलाई त साम्राज्यवादले त हामीलाई त अप्ठ्यारो पार्ने रहेछ होइन, हामीमा शासन गर्ने रहेछ, हामी चाहिँ उपनिवेश हुने रहेछौँ, हामी मुक्त हौँ र एक ठाउँ बसौँ भन्ने भयो। पहिले रसिया त्यसै गरी बस्यो, जारसा राजाहरूका राजा राजौटाहरूले अति दुःख दिन थाले, हामी एक ठाउँ बस्यौँ भने उनीहरू युनियन बने, उता युनाइटेड बन्यो, यता युनियन बन्यो, सोभियत युनियन बन्यो।
सोभियत सङ्घ
भारतकै कुरा गर्ने हो भने 600वटा भन्दा बढी राज्य थिए, त्यसैले उनीहरू पनि एक ठाउँमा बसे। त हामी चाहिँ कस्तो भयौँ भने बिरालो बाँधेर सराद गरेको देखेपछि तेस्रो पुस्ताले पनि आएर त्यही बिरालो बाँध्नुपर्ने रहेछ भनेर हामीले गणतन्त्र माग्यौँ। त्यो बेला मेरो चाहिँ मुद्दा के थियो भने यो नेपालमा विविध जात जाति धर्म वर्ण लिङ्ग सम्प्रदायका मानिसहरू बसोबास गर्छन्, एकल जातीय शासन प्रणाली भयो, एकल धार्मिक शासन प्रणाली भयो, एकल भौगोलिक वर्चस्व भयो। त्यसैले कि सिंहदरबारलाई सबैको साझे बनाऊ, कि सिंहदरबार साझे बनाउन सकिन्न भने सबैलाई आफ्नो ठाउँको सार्वभौम अधिकार दिउँ र उनीहरूले आफ्नो क्षेत्रको शासन गर्ने अधिकार उनीहरूलाई प्रत्याभूत गरौँ भनेकोमा त्यति बेलाको हामी के गर्यौँ, सिंहदरबारलाई पनि साझेदार बनायौँ र समानुपातिक सहभागिता भन्यौँ। अनि फेरि गाउँ गाउँमा पनि अर्को राज्य पनि दियौँ। यो चाहिँ अलि मिलेन भनेर मैले त्यो बेला राखेको थिएँ। तर त्यो बेला अहिले जो जो नेताहरू विज्ञ भन्नेहरूले आफूलाई सङ्घीयता काम लागेन भन्दै हुनुहुन्छ, उहाँहरूको जवाफ मसँग रेकर्ड अहिले पनि छ कि उहाँहरू त त्यो सङ्घीयता भएन भने देश अहिले सकिहाल्छ भन्नेमा हुनुहुन्थ्यो।
त्यतिखेर दर रूपमा उपस्थित हुनुभयो, सकिहाल्यो।
त्यसैले म के भन्छु भने जुन गलत भएन, गलत भएको छैन।
त्यसो त्यतिखेर गलत भएछ होइन?
त्यो बेला हामीले नभई हुँदैन भनेको हुनाले अब के कारण नभई हुँदैन थियो भनेर ती बुद्धिजीवी अहिले सङ्घीयतामाथि प्रश्न उठाउँदै हुनुहुन्छ, उहाँहरूले भन्नु पर्यो कि त्यति बेला आफूले प्रस्तुत गरेको कार्यपत्र र अवधारणालाई एक एक अक्षर केलाएर त्यो कार्यान्वयनतर्फ जानु पर्यो। उदाहरणको लागि मैले कहिलेकाहीँ साधारण उदाहरणबाट भन्ने गरेको छु, हामीलाई घरमा मोटरसाइकल चाहिएको थियो तर घर परिवारमा कार किन्ने रहर भयो, होइन त? अब मोटरसाइकल किन्ने क्षमताले हामीले ऋणपान गरेर कार किन्यौँ, कार लिएर घरमा राखेका छौँ भने अब के गर्नु पर्यो भने कार एकजनाले लिएर हिँडेर तिनजना घर बस्नु भएन। अब त्यो कार सञ्चालन गरेर कारैबाट चाहिँ बेनिफिट कसरी लिने भनेर घर परिवारले सल्लाह गर्नु पर्यो। हिजो हामी सङ्घीयता, हामीलाई समानुपातिक सहभागिता चाहिएको थियो, हामीले सङ्घीयता माग्यौँ भने अब त्यो सङ्घीयता आइ नै सक्यो, ल्याइ नै सक्यौँ। फेरि सानो एक दिनको रातमा बसेर माइन्युट गरेर ल्याए होइन, ठुलै आन्दोलन सङ्घर्षहरू भएर आएको हो।
होइन,
त्यसैले त्यो बेला के कारणले हामीले सङ्घीयताका लागि सङ्घर्ष गऱ्यौँ तिनले पनि बुझ्नु पर्यो, के कारण सङ्घीयता हामीले घोषणा गऱ्यौँ, घोषणा गर्नेले नै बुझ्नु पर्यो। त सङ्घीयताका अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् त्यसलाई पनि सिक्नु पर्यो। यसका फाइदा र बेफाइदाहरू हेऱ्यौँ भने बेफाइदा छैन, तर हामी कहाँ आवश्यक थियो कि थिएन अहिले तत्कालै भन्ने कुरामा चाहिँ समानुपातिक सहभागिता संविधानमा लेखिसकेपछि मधेसीको पनि जनसङ्ख्याको आधारमा, जनजातिको जनसङ्ख्याका आधारमा, दलितको जनसङ्ख्याका आधारमा, महिलाको जनसङ्ख्याका आधारमा, पिछडिएको क्षेत्रको जनसङ्ख्याका आधारमा सिंहदरबारभित्र सबैको साझेदारिता भइसकेपछि अब सङ्घीयता फेरि छुट्टै किन चाहियो र भन्ने प्रश्न उठ्न सक्थ्यो। त्यो बेला मैले उठाएकै हो, मैले आफैले उठाएको, तर होइन यो पनि चाहिन्छ, आत्मनिर्णयको अधिकार, अझ त्यो बेला त आत्मनिर्णयको अधिकार चाहिन्छ भनेको थियो। त्यसैले अब त्यो सबै जोडेर ल्याइसक्यौँ। अब हामी चाहिँ त्यो व्यवस्थाभित्र आफूलाई अभ्यस्त बनाउनु पर्यो। हामी एकात्मक राज्य प्रणालीको अभ्यास गरेर आयौँ अनि सङ्घीयता चाहिँ गाह्रो भयो
तर दिएन नि त। एकात्मक राज्य प्रणालीकै मानसिकता हारिरह्यो नि त अहिले पनि सकेन।
हो यहीँ होइन। त्यही भएर मैले भने त हामी सधैँ मोटरसाइकल चलाउँथ्यौँ, किनेर ल्यायौँ कार, मोटरसाइकल जस्तो नभए बापत कार चाहिँदैन भन्दैछौँ क्या।
यी राजनीतिक दलहरूले तपाईँहरूले सक्नु भएन,
अब कार सिक्नु पऱ्यो नि, चलाउनु पऱ्यो नि, त्यस्तो भए सकेन भने सक्नुपर्छ, होइन सक्नुपर्छ।
सकेनन् भने के हेर्ने, चलाउने ड्राइभ गर्नै सकेनन् भने
सक्दै सकेन भने त जनभावना, हामी त लोकतन्त्र भनेको जनताको आकाङ्क्षा बुझ्ने हो। तर जनतालाई हामीले के बुझाउनु पर्यो भने हेर, यो मोटरसाइकलभन्दा कार राम्रो हो नि, हावाहुरी आयो भने पनि यसले छेक्छ होइन, दुर्घटना भइहाल्यो भने मोटरसाइकल जस्तो खतरा हुँदैन, यो राम्रो हुन्छ, यसमा 4 जना 5 जना अटिन्छ भनेर त सिकाउनु पर्यो नि त, फाइदा देखाउनु पर्यो नि।
त्यसको फाइदा फाइदा देखाएर त्यसमा अहिले नै पुनर्विचार गर्ने बेला आएको छैन,
बेला भएको छैन। हामी यस्तो छ, 10 वर्षमा हामीले सहभागिताका बारेमा पुनरावलोकन गर्छौँ, संविधान कार्यान्वयनका पक्षहरूमा नयाँ संविधान नयाँ प्रणाली, यसमा विशेषतः 5वटा विशेषता छ: सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यी 5वटा चाहिँ नयाँ परिवर्तन भएको हुनाले यी परिवर्तनका असरहरू र यी परिवर्तनका प्रभावहरू र यसका फाइदा र बेफाइदाहरू के के भए भनेर 72मा संविधान जारी गऱ्यौँ। अब हामीले 82मा यसको पुनरावलोकन गर्नुपर्ने हो। तर पुनरावलोकन गर्नु पर्नेमा 3 वर्षभित्र बनाउनु पर्ने कानुन कुनै पनि बनाएको छैन। सङ्घीयता कार्यान्वयनको कानुन, निजामतीको कानुन बनाएको छैन, प्रहरीको कानुन बनाएको छैन, त्यसै गरी शिक्षा विधेयक झन्डै अलमलमा अहिले नै छ। त्यसैले सङ्घीयता कार्यान्वयनसँग जोडिएका झन्डै झन्डै 3 दर्जन ऐनहरू त हामीले बनाएकै छैनौँ।
रुचि नै छैन, रुचि नै छैन।
भनेको कार, सुन्न, कार किनेर घरमा ल्याइसकेपछि कार चलाउने ड्राइभरले हामी कार चलाउनेपट्टि लागेकै छैनौँ कि, अनि पार्किङ गरेको कारलाई गाली गरिराखेका छौँ हामी।
त्यो त खिया लागिहाल्छ नि होइन, अनि मान्छेले भनिहाल्छ नि यो खिया लागिसक्यो,
लाग्छ नि, बिग्रिन्छ नि। अनि स्टार्ट भएन भने अनि स्टार्ट नगरेर स्टार्ट हुँदैन नि त। तपाईँलाई 2-3 दिन स्टार्ट गरेन भने त गाह्रो हुन्छ भने हामी त भने त 8 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो,
वर्षौँ राखिसकेपछि त खिया लागिसक्यो, त्यसको स्टेरिङहरू घुम्ने हो कि होइन त्यो पनि थाहा छैन।
सङ्घीयता लगेर पार्किङ गरेका छौँ, अनि स्टार्ट भएन भने गाली गरिरहेको छौँ।
त्यो पार्किङ गरेको कुरालाई ड्राइभ गर्नको लागि फेरि केन्द्रले पनि त्यता ध्यान दिएन। ठिक छ, अर्को विषयमा बहस गरौँला। आज म थोरै सरकारमै केन्द्रित हुन्छु। तपाईँ बिलङ्स कोशी प्रदेशबाटै गर्नुहुन्छ, त्यहाँ विद्रोह भयो तपाईँको दलभित्र, त्यसले केन्द्रमा पनि असर गर्ने भनेर निकै आकलन भयो।
हजुर,
त्यो विद्रोहलाई रोक्नको लागि सेटलमेन्ट गरियो त भनियो, तर त्यो सेटलमेन्ट सही तरिकाबाट ल्यान्डिङ भइसकेको छैन भन्छन् नि।
हामीलाई होइन विद्रोह गर्ने साथीहरूको चाहिँ जसले असन्तुष्टि जाहेर गर्नुभयो उहाँहरूले विद्रोहकै रूपमा गर्नुभएको थियो। तर हाम्रो पार्टी सभापति र शीर्ष नेताहरू यति अनुभवी हुनुहुन्छ, यति संयम हुनुहुन्छ कि उहाँहरूले त्यसलाई चाहिँ सामान्य असन्तुष्टिमा रूपान्तरण गरिदिनु भयो।
र पार्टीले त्यसलाई पार्टीमा त्यसलाई व्यवस्थापन गरिदिनु भयो। व्यवस्थापन गरिसकिसकेपछि त्यो चाहिँ विद्रोह भएन, पार्टीभित्रको फरक धारणाको रूपमा रह्यो। फरक धारणालाई असन्तुष्टिको रूपमा बुझ्नुभयो सभापतिले र त्यो असन्तुष्टिलाई सम्बोधन गरिदिनु भयो। सम्बोधन गरिदिएपछि त पार्टीकै निर्णय भइहाल्यो। त्यसरी बुझ्यौँ हामीले।
सामान्य रूपमा हो त्यो ल्यान्डिङ भइसक्यो भन्ने लाग्छ। तर नेताहरू जो यति बेला इतर पक्ष भनिएका नेताहरू छन्, हामीसँग कुरा गर्दाखेरि होइन यो ल्यान्डिङ भएको छैन, केन्द्रको सरकार परिवर्तन नहुँदासम्म हामी यो विद्रोह जारी राख्छौँ भनिरहेछन्।
यस्तो हुन्छ होइन, उहाँहरूले यदि त्यसरी भित्र मनसाय राख्नुभयो भने मुलुकको राजनीति एकातिर होइन, पार्टीलाई का सामान्य देखिएका सङ्कटहरू अर्कातिर, अनि उहाँहरूको कार्यक्रम र क्रियाकलाप फेरि अर्कातिर देखिन्छ। त्यसैले अहिले सभापतिले सदाशयता देखाउनु भयो, सहिष्णुता देखाउनु भयो, संयमता अपनाउनु भयो, पार्टी नेतृत्वले यसमा विभिन्न समस्याहरू देखेर तत्काललाई सहजै ढङ्गबाट स्वीकार गर्नुभयो भनेर नेपाली उखानमा औँलो दिँदा डुडुलो निल्ने भने जस्तो त्यतातर्फ जानुभयो भने व्यक्तिको त भविष्य चौपट भइ नै हाल्छ, त्यसले पार्टीलाई पनि अप्ठ्यारो बनाउँछ। त्यसैले नेपाली काङ्ग्रेस जस्तो पार्टी सानो धैर्यताले सानो अनुभवले यहाँसम्म आइपुगेको छैन सायद।
डाक्टर शेखर कोइरालाले त भनिसक्नु भएको छ नि, प्रचण्डजी अराजक भइसक्नुभयो, उहाँले त यो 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 नेतृत्व हामी स्वीकार्न नै सकिँदैन भनेर
होइन होइन यो विषय होइन, यो विषय प्रचण्डजीको विषय अथवा काङ्ग्रेसभन्दा बाहिरको विषय होइन। कोशी प्रदेशको विषय त प्रचण्डजीको विषय होइन, गठबन्धनको विषय पनि होइन, यो काङ्ग्रेसभित्रको असहज परिस्थितिको विषय हो होइन। अब गठबन्धनको सरकार बनाउने र पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै बनाउनु पर्छ भन्नेमा त स्वयं शेखर कोइराला नै हुनुहुन्थ्यो त त्यो बेला। जति बेला शेरबहादुर देउवा बनाउनु पर्छ भन्नेहरू त असफल हुनुभयो नि त्यो बेला, होइन र? अहिले प्रचण्डलाई छोड्नुपर्छ, प्रचण्डलाई छोड्नुपर्छ, शेरबहादुरजी अहिले हुनुहुन्न भन्नुभयो एउटा टिमले, अर्को टिमले भन्नुभयो लार्जेस्ट पार्टी भएको हुनाले शेरबहादुरजी नै हुनुपर्छ, कहाँ 89 सिटले चाहिँ 32 सिटलाई दिने भन्दाखेरि पार्टीभित्र त्यो बेला पनि अप्ठ्यारो परेको थियो।
दिने।
तर अहिले जसले प्रचण्डलाई दिनुपर्छ भन्नुहुन्छ उहाँहरूको प्रचण्ड हुनुहुन्न भन्नेमा फेरि अहिले। तर शेरबहादुर देउवा यस्तो व्यक्ति हो, उहाँ म्यान अफ वर्ड भन्छौँ हामी, उहाँ चाहिँ बोलेपछि अडान लिने मान्छे हो। आजसम्म उहाँको प्रगति, उन्नति, सफलता सबै उहाँको वचनसँग र उहाँको अडानसँग जोडिएको छ। उहाँले भन्नुभयो म गठबन्धनका बेला प्रचण्डलाई दिएको के मैले, म त्यहाँ त्यो दिन्छु भन्नुभयो, साथीहरू मान्नु भएन होइन। प्रचण्डलाई दिनुपर्छ भनेर भन्नुभयो र हामीले दियौँ। अब दिइसकेपछि जति समयसम्म छ सरकारमा बसेपछि आधा राम्रो हुन्छ, आधा नराम्रो, स्वाभाविक हुन्छ। आलोचना त हुन्छ, अमेरिकाको राष्ट्रपतिको आलोचना हुन्छ, भारतको बेलायतको प्रधानमन्त्रीको आलोचना हुन्छ, सबैको हुन्छ, भारतका प्रधानमन्त्रीको हुन्छ।
त्यसमा कटिबद्ध छ नेपाली कङ्ग्रेस, यही गठबन्धनलाई लिएर जान कटिबद्ध छ।
हो, हामी के भन्छौँ भने हामी चाहिँ प्रणालीको बारेमा यदि खतरा भयो भने हामी बदल्छौँ। जस्तो केपी ओलीले त्यो बेला प्रणालीमाथि नै आक्रमण गर्न थाल्नुभयो, हामी एक ठाउँमा बसेर तयार भयौँ, बदल्न तयार भयौँ। तर सरकारका गल्ती कमजोरीहरूकै कारणले प्रणालीलाई गाली गरेर व्यक्ति बदलिरहने कुरामा चाहिँ मलाई लाग्छ कोही नेताहरू त हुनुहोला, तर सभापति अहिले त्यति हतारो गर्ने पक्षमा हुनुहुन्न। र उहाँ के भन्नुहुन्छ भने यही सरकारलाई सुधार्दै, यही सरकारलाई सच्याउँदै भनिएका निर्दिष्ट गरिएका समय सीमासम्म पुग्नुपर्छ भन्ने।
हजुर हो, यही विचार दुईटा इतर र संस्थापनको यही दुईतिर दुई धारमा फर्किएका कारणले गर्दाखेरि कोशीमा आयो। र अब ओलीजीसँग मिलेर अब शेखरजीले यसै गरी विद्रोह गर्नुभयो भने चाहिँ के हुनेछ त? अब केन्द्रमा
होइन, ओलीजी यसो रहनुहुन्छ, ओलीजीसँग मिल्ने काङ्ग्रेस हुँदैन नि त्यो बेला, सिधै कुरा हो नि होइन। ओलीजीसँग पार्टीको निर्णय एकातिर अनि एउटा सानो समूह गएर अर्कातिर मिल्यो भने त मलाई त्यस्तो लाग्दैन।
तयारीमा हुनुहुन्छ अरे शेखरजी भन्छन्,
शेखर कोइराला पनि राजनीतिक संस्कारकै परिवारबाट एउटा धरोहर बोकेर निस्कनु भएको छ होइन, हिँड्नु भएको छ। ढिलो निस्किनु भयो होला बेग्लै कुरा हो, तर पारिवारिक वातावरण, राजनीतिक संस्कार र संस्कृति उहाँले बच्चैदेखि सिक्नु भएको छ। त्यसैले यति हतारो गरेर कसैले उक्साएका भरमा जुरुक्क उठेर खुरुक्क सरकार बनाउन हिँड्नुहुन्छ जस्तो होइन।
गर्नुभयो त कोशीमा त देखाइदिनु पर्यो त, त्यो त थ्रेट त हो नि त।
कोशीमा होइन, एउटा घटना हुनसक्छ, तर त्यसको चुनौती उहाँले बुझेरै छिटै उहाँले पनि त ल्यान्डिङ गर्नुभयो नि त। ल्यान्डिङ गर्नुभयो त हतार हतार 3 बुँदे सहमतिमा त उहाँले 1 बुँदे सहमतिमा 3 जनाको हस्ताक्षर त छ त।
एउटा चिरकट्टमा हस्ताक्षर गरेको देखियो,
होइन होइन, कागज यसो छ नि, यसो छ, कागज कुन क्वालिटीको भन्ने हुँदैन नि। नोटमा 1000 लेखेपछि पुरानो भए पनि, नयाँ भए पनि, खुम्चिएको भए पनि, सिधा भए पनि त्यति नै हुन्छ नि त होइन।
त्यसको भ्यालु त्यति नै हो। जे होस् तपाईँहरू डाक्टर शेखर कोइरालाले विद्रोह गर्छन् भन्ने विश्वास राख्नुहुन्न केन्द्रमा।
त्यो पार्ट यसो छ, यदि कसैले, मैले नै भनेको शेखर कोइरालाको मात्रै होइन, मैले पनि पार्टीभित्र विद्रोह गरेँ भने होइन, विद्रोह गर्दाखेरिका रोडम्याप हुन्छ नि त, के का लागि भन्ने हुन्छ।
मेरो पदका लागि जस्तो मैले मन्त्री हुन पाइनँ, मैले टिकट पाइनँ, म महामन्त्री भइनँ, म सभापति भइनँ, ढिलो भइसक्यो, उमेर बितिसक्यो भनेर मेरा हुटुटीले छोडे भने त मेरै बर्बादी हो नि।
सरकार अयोग्य भयो भनेर नि उहाँले भनिरहनु भएको छ त।
होइन, सरकार अयोग्य भएको भन्ने कुरा त आम जनताले पनि भन्ने हो, पार्टीले भन्ने हो, व्यक्तिले भन्ने होइन। हामीले पार्टीले दुईपल्ट ध्यानाकर्षण गराइसक्यौँ सरकारको। साउनको बैठकमा पनि होइन, साउन 2 गतेदेखि बसेको 10 गतेसम्म बसेको बैठकले पनि हामीले 15वटा बुँदामा सरकारलाई ध्यानाकर्षण गरायौँ।
दुई
असोजको 4 गतेदेखि 8 गतेसम्म बसेको बैठकमा पनि हामीले सरकारलाई 4वटा बुँदामा ध्यानाकर्षण गराएका छौँ। त्यो ध्यानाकर्षण गराएकै बारेमा जस्तो शिक्षा विधेयक संसदमा पेश भएको छ, प्रहरी विधेयक आउँदैछ, निजामती सेवा विधेयक आउँदैछ, केही अन्तर्राष्ट्रिय सम्बन्धहरूका विषयमा आइराखेका छन्। जस्तै अब इजरायलकै घटनामा पनि सरकारले ऐतिहासिक रूपमा तदारुकता देखायो, स्वयं परराष्ट्र मन्त्री आफै जानुभयो, युद्धग्रस्त क्षेत्रमा गएर आफ्ना नागरिकहरूको रेस्क्यु गरेर ल्याउनु भयो। केही राम्रा कामहरू भइराखेका छ, जस्तो संयुक्त राष्ट्र सङ्घको महासचिवले चाहिँ भ्रमण गर्दै हुनुहुन्छ होइन भने राम्रा कामहरूलाई त राम्रो काम पनि सरकारका नराम्रा नि हुन्छ, राम्रो नि हुन्छ, तर नराम्रालाई सच्याउने हो, राम्रालाई चाहिँ प्रचार गरेर जाने हो।
त्यसमा स्पष्ट छ, प्रचण्डजीले डराउनु पर्दैन। प्रचण्डजी डराइराख्नु भएको छ कि अस्ति रुकुम पश्चिम पुगेर पनि गठबन्धन धरापमा छ, मलाई सङ्कट छ भनेर बोल्नुभयो।
अनि अहिले होइन, गठबन्धनको एउटा मुख्य दलभित्र निस्किएका केही खटपटले मुख्य त त्यो गठबन्धनको नेतृत्व गरिराखेका प्रधानमन्त्रीलाई त केही झस्का पर्न त सक्छ, तर म उहाँलाई यही कार्यक्रम मार्फत भन्छु कि नेपाली काङ्ग्रेसको औपचारिक निर्णय अहिले हुँदै छैन, हुँदैन र त्यो नभएसम्म प्रधानमन्त्री आत्तिनु पर्दैन।
5 वर्ष त जान्छौँ पनि भन्नुहुन्छ उहाँ। विद्रोह भयो भने चाहिँ एउटा परिस्थिति हो। त्यसो भए
त्यो पार्टीले मिलाउँछ, हाम्रो पार्टीले त्यति लचिलो पार्टी छ, मिलाउँछ त्यसलाई, त्यति आत्तिनु पर्ने जस्तो देख्दिनँ म।
हो, त्यो विद्रोहलाई पनि डराउनु पर्ने स्थिति छैन।
अहिले विद्रोह त्यो तहको हुन्न भनौँ न।
अब अन्तिममा चाहिँ थोरै समयमा बोलिदिनु होला, महासचिव एन्टोनियो गुटेरेसको भ्रमण भइरहेछ, उहाँ नेपालमा हुनुहुन्छ।
हजुर हजुर हजुर
सङ्क्रमणकालीन न्याय नेपालीहरू आफैले यी राजनीतिक दलहरूले टुङ्गोमा पुर्याउन नसकेर प्रचण्डजीले अस्ति महासङ्घमा गएर गुहार मागेर उहाँ बोलाएर अब टुङ्ग्याउने तयारीमा हो।
यसो छ, एक लाइनमा भनिहालेँ, यो मानवाधिकारसँग जोडिएको र गम्भीर मानवाधिकार उल्लङ्घनसँग जोडिएको विषय नै सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक भएको हुनाले हामी स्वदेशभित्र मात्रै मिलाएर नमिल्ने भएको हुनाले हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि अपिल गरेकै हो, अनुरोध गरेकै हो, सहयोग मागेकै हो। त्यसो भएको हुनाले हामीले गर्न सक्ने जति हामीले गऱ्यौँ र हाम्रो देशको दिगो शान्तिका लागि हामी यसरी तयारी भएका छौँ, तपाईँहरूको सहयोग चाहियो भनेर संयुक्त राष्ट्रसङ्घमा पनि हाम्रो प्रधानमन्त्रीले नै बोल्नुभयो। विभिन्न कूटनैतिक नियोगमा हामीले पनि प्रयास गरिराखेका छौँ। महासचिव आउनु भएको छ, यसले हामीलाई थप बल पुग्छ र राष्ट्रिय सहमति जनाएर चाँडोभन्दा चाँडो यो ऐन पास गर्नुपर्छ।
अन्तर्राष्ट्रिय कानुन अन्तर्गत जाँदा धेरै नेताहरू जेल जाने अवस्था पुग्छन्, त्यही कारणले गर्दाखेरि अहिले सङ्कट छ।
होइन, द्वन्द्व भनेकै राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन त हुन्छ हुन्छ, त उल्लङ्घन हुने कुराहरूलाई कतिलाई सहमतिमा टुङ्ग्याउने, कतिलाई अन्तर्राष्ट्रिय कानुनहरूका आधारमा चाहिँ त्यसलाई फेरि मुद्दा चलाउने भन्नेमा धेरै मुद्दा चलाउने पर्यो, थोरै मेलमिलाप भयो भने द्वन्द्व फेरि बल्झिन्छ, धेरै जसो मिलाउने थोरै मात्रै मुद्दा चल्ने स्थिति भयो भने द्वन्द्व अन्त्य हुन्छ र दिगो शान्ति हुन्छ।
यति कुरा चाहिँ हो।
त्यसो भएको हुनाले हामी त दिगो शान्तिको पक्षमा छौँ नि त। त्यसैले दिगो शान्तिको पक्षमा हुँदाखेरि कमभन्दा कम विषयहरू कारवाहीका विषयमा जाउँ ल।
गम्भीर उल्लङ्घनका घटनाहरूलाई के गर्ने, त्यही नै महत्त्वपूर्ण कुरा हो।
यसो छ, होइन, म पनि त्यसमा संलग्न थिएँ, पहिले पनि छु, अहिले पनि छु। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भन्नाले के के भनेर जसरी अन्तर्राष्ट्रिय कानुनले बोल्छ ती विषयहरूलाई चाहिँ मुद्दामा लैजाने, न्यायिक निरूपणको विषय बनाउने, अरू विषयहरू चाहिँ शान्ति प्रक्रियाबाट टुङ्ग्याउने, विभिन्न क्षतिपूर्ति हुन सक्छ होइन, यी विषयहरूबाट मिलाउने भन्ने कुरामा छ। अब अन्तर्राष्ट्रिय समुदाय यसमा सकारात्मक छ, नेपाल सरकारका सबै सरकारी पक्ष तयार छ, सर्वदलीय दलहरूका पनि नेताहरू यसमा सहमतिमा हुनुहुन्छ। सायद मलाई लाग्छ यो चाँडै टुङ्गिन्छ।
अन्तिममा यो राजनीतिक वस्तुस्थिति कसरी अगाडि बढ्छ, गठबन्धन 5 वर्ष जान्छ अथवा फेरि फेरबदल हुन्छ, के देख्नुहुन्छ तपाईँ अलिकति परसम्म हेर्दाखेरि?
होइन, यो गठबन्धन चाहिँ 5 वर्ष जान्छ होइन, 5 वर्षसम्म जान्छ। जसरी आलो पालोको कुरा भएको छ, इमान्दार साथ मलाई लाग्छ शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपालहरू आलो पालोको विषयमा उहाँहरू ढुक्क हुनुहुन्छ र योभन्दा विगतमा पनि अनुभव गरिसक्नु भएको छ होइन। निर्वाचनको सरकारमा ओली र देउवाको बिचमा जसरी खटपट भयो, देउवा र प्रचण्डको बिचमा फेरि सहज ढङ्गले अगाडि बढाएको छ।
यता कता प्रचण्डको आवाज सुन्दाखेरि मै हो 5 वर्ष प्रधानमन्त्री, यही जान्छ 5 वर्ष भने जस्तो पनि सुनिन्छ नि,
होइन, त्यति भनेन भने त सरकारका काम कारवाहीमा विश्वास नहीं हुन्छ नि त, होइन, विश्वास घट्छ नि त।
त्यो सामान्य तरिकाले बोलेको हुन्।
जसरी जस्तो जो ड्राइभिङ सिटमा बसेको हुनुहुन्छ, गन्तव्य मै पुर्याउने हो भनेको हुन्छ, तर भित्रबाट आलो पालोको त फेरि छ छ छ।
तपाईँहरूको सहमति चाहिँ सहमतिमै जान्छ, सहज ढङ्गले जान्छ। त्यसो भए बाहिर सुनिएका कुराहरू अब नयाँ सरकार गठन हुने
दुईजना नेताहरू मलाई लाग्छ शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको काम कारवाहीका बारेमा मैले 10 वर्ष अनुभव गरेँ, उहाँहरूसँग नजिक बसेर काम गरेर। उहाँहरू बोलीको पक्का हुनुहुन्छ, एकअर्काप्रति विश्वास गर्नुहुन्छ र समस्यालाई सजिलै समाधान गर्नलाई अस्ति कोशी प्रदेशकै विषय हेर्नुभयो नि त, नत्र इन्द्र आङ्बोलाई प्रस्ताव गरिसकेपछि ल हुन्न भनेर प्रचण्डजी भाग्नुहुन्थ्यो होला नि, त उहाँले नै प्रस्ताव ल ल काङ्ग्रेसलाई दिइहाल्छु भन्नुभयो, काङ्ग्रेसले पनि शेखरजी ल ल शेखरजीकै उम्मेदवार भयो भन्नुभयो। भनेको उहाँको सरलताले नै वातावरण सहज बनाएको म बुझ्दछु, त्यसो भएर यो जान्छ।
हस्, आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद वीरेनजी।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो। आगे दिनुहोस्। नमस्कार।